दुबईबाट रबिले उद्धार गरेका पीडितहरू आए रबिको पक्षमा हस्ताक्षर गर्न। उनीहरू भन्छन्, पहिले हामीलाई अन्याय पर्दा रबिले बचायो, अब हामी रबिलाई बचाएरै छाड्छौँ।
पहिला पहिला रबि दाईले मलाई पनि उता दुबईबाट उद्धार गर्नुभएको, हामी 12 जना।
ए हो र? पहिला तपाईँलाई अन्याय पर्दाखेरि उहाँले सहयोग गर्नु, अहिले उहाँलाई अन्याय पर्दा
उहाँले सहयोग गर्नुभएको थियो, अहिले उहाँलाई अन्याय परेको छ, हामीले सहयोग गर्नुपर्छ भनेर अनि हामी आएको।
हिजोको टेलिभिजनदेखि लिएर उहाँले काम गर्दै गर्दाखेरि तिनै सामाजिक काम तपाईँको रबि लामिछानेले गर्दै गर्दाखेरि तिनै हस्पिटलमा कोभिडको टाइममा तपाईँको चाहिँ मर्न लागेको मान्छेहरूलाई, छटपटिरहेको मानिसहरूलाई अक्सिजन दिएर बचाउँदै गर्दाखेरि तिनै विदेशमा छरेर बसेका जति पनि दुःख पाएका चेलीहरूलाई उद्धार गर्दै गर्दाखेरि हो उहाँले गरेको कामहरू हामीले केही सिकेको छौँ नि।
जो पत्रकार हुँदाखेरि चाहिँ गरेको चाहिँ नि विदेशीहरूलाई नेपालीहरूको चाहिँ उद्धार, विदेशबाट गरेको उद्धारहरू यो सबै हेरिराखेको हुँदाखेरि उहाँको काम र उहाँको चाहिँ नि नेतृत्व अब चाहिँ नि सफल हुँदै जान्छ र जाओस् भन्ने चाहिँ कामनाले हामीहरूले हस्ताक्षर गर्न आयौँ।
देशभरिबाट रबिको पक्षमा हस्ताक्षर गर्न आएपछि रबि भए खुसीले गदगद। जनताहरू भन्छन्, रबिलाई जसरी भए पनि छुटाएरै छाड्छौँ।
छुटाउनै पर्छ नि त, नछुटाइ हुन्न।
जनता गदगद
जनताको यस्तै भिडभाड भइरह्यो भने त छुटाउनै पर्यो नि त, परेन र? यहाँ त अब कति जनताहरू आउनु भएको रहेछ, हामीलाई त थाहा थिएन।
भाषण चाहिएको होइन, तपाईँ र मलाई काम चाहिएको, देशलाई काम गर्ने नेता चाहिएको। त्यस कारणले गर्दाखेरि नै आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको कार्यालयमा छौँ।
होइन, मलाई त पहिलेदेखि नै रबि लामिछाने सर मन पर्थ्यो, मान्छे मन परेर होइन, उहाँको काम मन परेर।
हजुर।
अनि मैले बाबुलाई भनेको, बाबु नि फेरि विदेशबाट आएको, पर्सि 26 गते जाँदैछन्, जाऊँ छोरो उतै भाइको इक्जाम छ भनेर। हजुर।
ए विदेशबाट आउनुभयो है?
हजुर। अनि हजुर।
आमा छोरा आउनुभयो हस्ताक्षर गर्न।
दुबईमा त्यो टाइममा चाहिँ म दुबई ट्याक्सीमा गएको थिएँ। अनि के अरे चाहिँ उता भने जस्तो सोचे जस्तो भएन, मेन पावरकै मान्छे उता पुगेर अनि हामीलाई उद्धार गरेको थियो। त्यही काम देखेर चाहिँ अनि मलाई पनि यहाँ आएर हस्ताक्षर गरौँ भन्ने मन लाग्यो।
जनताले गरे रबि लामिछानेको यस्तो प्रशंसा। रबि लामिछाने भनेको जनताको मनमुटुमा बसेको मान्छे हो।
रबि लामिछाने तपाईँको 3 करोड नेपाली जनताको मुटुमा बस्नु भएको छ, छातीमा बस्नु भएको छ। त्यस कारणले गर्दाखेरि निर्धक्कले गरेर कति साथीहरू आज पार्टीको त्यो क्रियाशील सदस्य लिएको त्यो कार्डहरू नै च्यात्दै तपाईँको चाहिँ हिँडिरहेको हामीले देख्यौँ नि त।
रबि लामिछाने छुटाउन्, हाम्रो अपेक्षा यही हो,
देशको लागि भलो होस्।
ल धन्यवाद।
यही हो। अब केही कतै जान पर्छ, केही गर्न पर्छ भने पनि हामी तयार छौँ।
फेरि तपाईँको चाहिँ 84मा चाहिँ तिनै बुढागरुहरूलाई आएर भोट दिनुभयो भने चाहिँ देश बर्बाद हुन्छ। जति पनि हस्तक्षेप गर्नुभएको छ, साइन गर्नुभएको छ, सबैजना 84मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमै भोट हाल्नुपर्छ है।
पत्ता लाग्दाखेरि हुन्छ कि यो सरकारले गर्छ कि अर्को सरकारले गर्छ कि काङ्ग्रेसले गर्छ कि भन्दा भन्दै हामी चाहिँ पछाडि परियो के, पछाडि परियो, केही भएन, उपलब्धि भएन।
गरेन, केही गरेन।
तर उसले गरेको चाहिँ के त, त्यसको पार्टीले गरे के त, त्यसको हजुरबाले गरे के त? हजुरबालाई दाई भन्दै तपाईँको चाहिँ खुट्टामा समातेर डोराउनेहरूले त्यो भन्नु स्वभाव नै हो नि सर।
रबि लामिछानेज्यूलाई चाहिँ नि जति हाम्रो चाहिँ नि जो चाहिँ सरकारले अन्याय अत्याचार गरेको छ त्यसको चाहिँ नि विरुद्धमा रबिको सपोर्टको लागि चाहिँ नि हामीहरू हस्ताक्षरमा आएको हो।
यति रबि लामिछाने निक्लिदियो भने त अब सकियो, पत्तान हुन्छ। हामी कहाँ जाने? हिजोको दिनमा पार्टीको झन्डा बोकेर हिँड्यो, दाल भात त खाइरहेको थियौँ होइन, दाल भात त केपी ओली र प्रचण्ड शेरले दिइरहेको थिए होइन, अब कसले दिने?
अब बालबच्चा सबै विदेशतिर पठाउनु पर्ने स्थिति भइराखेको छ। अब लास्टमा बुढेसकालमा अब बुढाबुढी मात्रै नेपालमा बसेर केही उपलब्ध छ त? केही पनि छैन नि बाबु, हो कि नै?
84मा सबैजना फर्केर आउनुपर्छ, यहाँ आउनुपर्छ। आउनुहोस्, कति पर्ला टिकट? त्यहाँबाट आउनुलाई यहाँ 40-50 हजार पर्ला। जाँदा ओपन डाउन तपाईँको चाहिँ 1 लाख खर्च गर होला, तर 1 लाखले तपाईँको यो देश बन्छ भने किन नआउने?
के तपाईलाई चाहिँ रबि लामिछानेलाई प्रतिशोधै साथ दिएको जस्तो लाग्छ? यदि हो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र आफ्नो धारणा पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ।
हस्ताक्षर गर्न आउनुभयो?
हजुर, म त बौद्धदेखिबाट।
ए कहाँबाट आउनुभएको? बौद्धबाट?
हजुर।
कार्यालयमा उतातिर छैन हस्ताक्षर बुथहरू राखेको छैन
होइन, मलाई त यहीँ गर्न मन लागेर आएको खास।
पार्टी कार्यालयमै?
हजुर।
ए किन चाहिँ हस्ताक्षर गर्न मन लाग्यो तपाईँलाई?
होइन, मलाई त पहिलेदेखि नै रबि लामिछाने सर मन पर्थ्यो, मान्छे मन परेर होइन, उहाँको काम मन परेर।
हजुर।
अनि मैले बाबुलाई भनेको, बाबु नि फेरि विदेशबाट आएको, पर्सि 26 गते जाँदैछन्, जाऊँ छोरो उतै भाइको इक्जाम छ भनेर। हजुर।
ए विदेशबाट आउनुभयो है?
हजुर। अनि हजुर।
आमा छोरा आउनुभयो हस्ताक्षर गर्न। दै।
पहिला पहिला रबि दाईले मलाई पनि उता दुबईबाट उद्धार गर्नुभएको, हामी 12 जना।
ए हो र?
दुबईमा त्यो टाइममा चाहिँ म दुबई ट्याक्सीमा गएको थिएँ। अनि के अरे चाहिँ उता भने जस्तो सोचे जस्तो भएन। अनि पछि हामीले यता न्युज 24लाई कुरा गऱ्यौँ। अनि रबि दाईको टिम मार्फत चाहिँ मेन पावरमा कुरा भयो।
र मेन पावरले पनि सल्भ गरेको क्या त रवि दाईहरूले हामीलाई केही कुरै गर्नु परेन। मेन पावरकै मान्छे उता पुगेर अनि हामीलाई उद्धार गरेको थियो। त्यही काम देखेर चाहिँ अनि मलाई पनि यहाँ आएर हस्ताक्षर गरौँ भन्ने मन लाग्यो।
पहिला तपाईँलाई अन्याय पर्दाखेरि उहाँले सहयोग गर्नु, अहिले उहाँलाई अन्याय पर्दा
उहाँले सहयोग गर्नुभएको थियो, अहिले उहाँलाई अन्याय परेको छ, हामीले सहयोग गर्नुपर्छ भनेर अनि हामी आएको।
के विदेशबाट आउनुभयो भने कुन देशबाट आउनुभयो?
कुन देश?
मलेसिया
मलेसिया कति भयो आउनुभएको?
आएको भइसक्यो 3 महिना जति भयो।
3 महिना जति भयो। अब विदेश अब गइहाल्ने हो?
गइहाल्ने।
84मा आउनुहुन्छ त?
84मा त 100% भोट हाल्न आउने हो नि।
ए
आउनुहुन्छ, पक्कै आउनुहुन्छ?
पक्कै पक्कै एकदम पक्कै हो। रवि दाईको न्यायको लागि भए पनि हामी उधारो टिकट काटेर आउनेछौँ।
हस्, ल हस्। कहाँबाट दुईजनै आउनुभएको छ होइन?
हामीहरूको खास पुरानो घर त पाल्पा हो, तर अहिले बसाइ चाहिँ नि ग्रिनल्यान्ड हो, ग्रिनल्यान्ड ढुङ्गेधारा
ग्रिनल्यान्ड। ए हो।
अलि यताबाट।
अनि हस्ताक्षर गर्नुभयो?
है।
गरियो।
हस्ताक्षर गर्नुभयो?
गरियो गरियो।
ए किन चाहिँ हस्ताक्षर गर्न मन लाग्यो तपाईँहरूलाई?
हामीलाई चाहिँ नि अहिलेको यो हालको स्थिति, देशको परिस्थिति र चाहिँ नि रविलाई, हाम्रो रवि लामिछानेज्यूलाई चाहिँ नि जति हाम्रो चाहिँ नि जो चाहिँ सरकारले अन्याय अत्याचार गरेको छ त्यसको चाहिँ नि विरुद्धमा रविको सपोर्टको लागि चाहिँ नि हामीहरू हस्ताक्षरमा आएको हो।
भनेपछि रवि लामिछाने मनपर्छ तपाईँलाई?
बहुत मनपर्छ, बहुत ठिक हुनुहुन्छ हालको स्थितिसम्म। अब पछिको कुरो भविष्यले जान्ला।
के चाहिँ मनपर्छ रविको तपाईँलाई?
रविको जुन चाहिँ नि बाघ ऊ छ नि स्वतन्त्रता र नेपाललाई चाहिँ नि कसरी माथि उठाउने भन्ने जुन भिजन छ त्यसको लागि चाहिँ नि हामीले उहाँको चाहिँ नि कुराहरूबाट अघि पछि गरेको चाहिँ नि सबै ऊहरूबाट जो पत्रकार हुँदाखेरि चाहिँ गरेको चाहिँ नि विदेशीहरूलाई नेपालीहरूको चाहिँ उद्धार, विदेशबाट गरेको उद्धारहरू यो सबै हेरिराखेको हुँदाखेरि उहाँको काम र उहाँको चाहिँ नि नेतृत्व अब चाहिँ नि सफल हुँदै जान्छ र जाओस् भन्ने चाहिँ कामनाले हामीहरूले हस्ताक्षर गर्न आएका हौँ।
अहिले परिवारै आउनुभयो, दुईजना आउनुभयो होइन?
हामीहरू दुईजना आएछौँ, बालबच्चाहरू त आफ्नो काममा छ, त्यही भएर उनीहरू आएको छैन, तर हामीहरूकै अन्डरमा छन् उनीहरू। उनीहरूले पनि अब चाहिँ नि हाम्रो घरबाट 5 भोट छ, 5 भोट पाएको हुन्छ।
घन्टीलाई 5 भोट घन्टीलाई।
अब जहिले पनि त्यही नै हो। मैले त पहिलो चुनावमा पनि समानुपातिकमा हालेको थिएँ, हाम्रोमा उठ्नु भएको थिएन हाम्रो जिल्लामा।
ए
समानुपातिकमा त मैले घन्टीलाई नै हाले हो।
ए उहाँ के भन्नुहुँदै हुनुहुन्छ?
यस्तो के अहिलेको स्थिति हेर्दाखेरि के भएको छ के भएको छ, यो माहौलै ठिक छैन होइन। त्यही भएर हामी पनि अब कता लाएर के हुने हो भन्ने केही थाहा छैन हो कि नै।
अब युवा
हो
अब यतातिर हुन्छ कि केही परिस्थिति बदलिन्छ कि नेपालको होइन। अब बालबच्चा सबै विदेशतिर पठाउनु पर्ने स्थिति भइराखेको छ। अब लास्टमा बुढेसकालमा अब बुढाबुढी मात्रै नेपालमा बसेर केही उपलब्ध छ त? केही पनि छैन नि बाबु, हो कि नै।
हो छैन। हो
त्यस कारणले बालबच्चाको पनि यहीँ संरक्षण हुन पर्यो होइन, पढाइ लेखाइ सबै थोक। र हामी पनि अब यति हेरियो कि पुरानो पार्टी सबै हेरियो, कुन कुनलाई भन्न त अहिले अब एमालेकै जस्तो पार्टीमै अब भोट हालियो भन्नु पर्यो।
पुरानो पार्टीहरू हेर्नुभयो? कुन कुनलाई चाहिँ हेर्नुभयो तपाईँहरूले? हजुर।
हाम्रै अब आफ्नै भित्रकै नातापातैमा हुनुहुन्छ, उहाँहरूलाई पनि एकचोटि दुईचोटि अब जिताइयो। गर्न त अब आफ्नो ठाउँमा गर्नुभयो उहाँहरूले, नगरेको होइन, गर्नुभयो। अब एकचोटि यता पनि हेरौँ, केही परिवर्तन हुन्छ कि नेपालको होइन भनेर यतातिर लाग्न पर्छ कि भनेर यहाँ हस्तक्षेप गर्न आएको हो होइन। यहाँ लेख्न उ गर्न आफ्नो सही के नाम दर्ता गर्न आइएछ। अब रवि लामिछानेलाई थुनिया थुनाइ गर्ने, हामीले यहाँ नाम लेखेर मात्रै पनि हुन्न, रविलाई छुटाउनु पर्यो। अब कसरी हुन्छ होइन, उहाँलाई छुटाएपछि बल्ल यो अगाडि बढ्छ होइन र।
हो।
अब मान्छे होइन छुटाउनै पर्छ नि त, नछुटाइ हुन्न।
रवि छुट्लान् जस्तो लाग्छ त तपाईँलाई? के लाग्छ?
जनताको अदालत हो।
जनताको यस्तै भिडभाड भइरह्यो भने त छुटाउनै पर्यो नि त, परेन र। यहाँ त अब कति जनताहरू आउनुभएको रहेछ, हामीलाई त थाहा थिएन।
हो
आज त्यत्तिकै जाऊँ न त के रहेछ बुझौँ भनेर आएको, हामीले पनि उता गरियो।
हस्ताक्षर गर्नुभयो।
गरियो।
धेरै देख्नुभयो आज माहौल उल्लासपूर्ण छ।
माहौल त बिहानदेखिबाट भिडै थियो अरे, अब अहिले आउँदा पनि भिडै छ। त्यस कारणले अब केही उपलब्धि अब नेपालमा हुन्छ कि, जनताहरूलाई अलिकति सुरक्षित हुन्छ कि। हामी पनि त असुरक्षितै छौँ नि, कहीँ जाँदाखेरि केही होइन राम्रो छैन, लडाइँ झगडा जतिखेर पनि भइराखेको छ। यसैलाई चाहिँ नि अब केही अगाडि बढाऊँ, उहाँलाई छुटाएर उहाँका समर्थनहरू अब छन् नि अरू पनि, उहाँहरूलाई पनि सँगै लिएर सबै जनताहरू एकजुट हुने हो भने त अहिलेको सरकारको पनि अब केही लाग्दैन।
अहिले जनता एकजुट भएको रविका लागि एकजुट हुनु पर्यो।
एकजुटै भइरहेको छैन कि हामी, हाम्रै गल्ती छ, मैले सोध्छु आफ्नै गल्ती छ कि। अब पत्ता लाग्दाखेरि हुन्छ कि यो सरकारले गर्छ कि अर्को सरकारले गर्छ कि काङ्ग्रेसले गर्छ कि भन्दा भन्दै हामी चाहिँ पछाडि परियो के, पछाडि परियो, केही भएन, उपलब्धि भएन।
गरेनन्, केही गरेनन्।
अब हुन त एउटा घर परिवार मिलाउन पनि गाह्रो हुन्छ, यत्रो सरकार यत्रो जनता मिलाउन गाह्रो छ छनलाई, दोष कसैलाई पनि नदिउँ होइन। हजुर त सत्तामा गए पनि त्यही हो, म गए पनि त्यही हो। त्यो अब एकजनाले राम्रो गर्छु भन्दा अर्कोले गर्न दिन्न हो कि नै, नदिएपछि यहाँ गाह्रो भएको खास त्यही हो।
हस्।
अब यसैमा ल ठिक छ, हजुरहरूको अब सबैको।
तपाईँको चाहिँ उहाँहरूले जस्तो काम गर्न सिकाउनु पर्यो, काम गर्न सिकाउनु पर्यो। हो, आज तपाईँ र म एउटा यो क्यामेरा बोकेर हिँड्दै गर्दाखेरि तपाईँको मिडियाको अगाडि म बोल्दै गर्दाखेरि हो, हिजोको टेलिभिजनदेखि लिएर उहाँले काम गर्दै गर्दाखेरि दिनै सामाजिक काम तपाईँको रवि लामिछानेले गर्दै गर्दाखेरि दिनै हस्पिटलमा कोभिडको टाइममा तपाईँको चाहिँ मर्न लागेको मान्छेहरूलाई, छटपटिरहेको मानिसहरूलाई अक्सिजन दिएर बचाउँदै गर्दाखेरि दिनै विदेशमा छरेर बसेका जति पनि दुःख पाएका चेलीहरूलाई उद्धार गर्दै गर्दाखेरि हो, उहाँले गरेको कामहरू हामीले केही सिकेको छौँ नि, आज सिकेको छौँ। हाम्रो मिडियाकर्मी साथीहरूले पनि कसरी चाहिँ हामीहरू पत्रकारिता कसरी गर्नुपर्ने रहेछ भनेर तपाईँहरूले धेरै सिक्नु भएको छ। आम नेपाली जनताले बोल्नुपर्छ भनेर तपाईँको चाहिँ उहाँले सिकाउनु भएको छ। त्यस कारणले गर्दाखेरि नै आज रवि लामिछाने तपाईँको 3 करोड नेपाली जनताको मुटुमा बस्नु भएको छ, छातीमा बस्नु भएको छ। त्यस कारणले गर्दाखेरि निर्धक्कले गरेर कति साथीहरू आज पार्टीको तपाईँको पार्टीको त्यो क्रियाशील सदस्य लिएको त्यो कार्डहरू नै च्यात्दै तपाईँको चाहिँ हिँडिरहेको हामीले देख्यौँ नि त। किन कामले हो, भाषण चाहिएको होइन। तपाईँ र मलाई काम चाहिएको, देशलाई काम गर्ने नेता चाहिएको हो। त्यस कारणले गर्दाखेरि नै आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको कार्यालयमा छौँ। म मात्रै होइन, मैले भने यहाँ तमाम दाजुभाइहरू हुनुहुन्छ, सबै काम छोडेर यहाँ आउनुभएको छ। हामी आउनेछौँ र आज मात्रै होइन, एक दिन यहाँ आउनुभयो, फेरि तपाईँको चाहिँ 84मा चाहिँ तिनै बुढागरुहरूलाई आएर भोट दिनुभयो भने चाहिँ देश बर्बाद हुन्छ। जति पनि हस्तक्षेप गर्नुभएको छ, साइन गर्नुभएको छ, सबैजना 84मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमै भोट हाल्नुपर्छ है।
अहिले विपक्षीले आरोप,
फेरि तपाईँहरू 500मा बिक्नु होला, एक बदर रक्सीमा बिक्नु होला। आजसम्म तपाईँ हामी एक बदर रक्सी र 500 रुपियाँ पैसामा बिकेको कारणले गर्दाखेरि, तपाईँ हामी यस्तो युवा बिकेको कारणले गर्दाखेरि, तपाईँ र मेरो आमा तपाईँको चाहिँ बाउ बिकेको कारणले गर्दाखेरि आज तपाईँको चाहिँ यो हालत भएको हो नि त। त्यस कारणले गर्दाखेरि अब हामी सुध्रिनुपर्छ, आफूलाई सुधार्नुपर्छ।
तर विपक्षीहरूले तपाईँहरू
यति सुध्रिनु सकेन भने फेरि झोला बोक्ने, एयरपोर्टमा रुँदै आमासँग हक गर्ने, अनि त्यहाँबाट रुँदै जाने, आउँदाखेरि बाकसमा आउँछ कि अब तपाईँ केमा आउँछ थाहा हुँदैन, आउँदाखेरि बाआमा तपाईँको भेट्नु पाइन्छ कि पाइन्छ त्यो थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि हामी सुध्रिने कि नसुध्रिने, अब सुध्रिने दिन आइसकेको छ, आइसकेको छ। हेर्नुहोस्,
तपाईँहरू जस्तो हस्ताक्षर गर्न आउने सम्पूर्णलाई विपक्षी दलले के भनिरहेका छन् भने बेरोजगारीहरू, कामै नभएकाहरू चाहिँ खोजी खोजी हस्ताक्षर गर्न गए, काम गर्ने त अहिले काम गरिरहेका छन्, आफ्नो बिहान खाएर बेलुका, बिहान काम गरेर बेलुका के खाने अवस्थामा छन्, उनीहरू काम गरिरहेका छन्, बेरोजगारी मात्रै हुन हस्ताक्षर गर्ने भन्ने आरोप लागेको छ।
ती झोलेहरूलाई त तपाईँको पुरा पोलिरहेको छ यति बेला। यति रवि लामिछाने निक्लिदियो भने त अब सकियो, पत्तान हुन्छ। हामी कहाँ जाने? हिजोको दिनमा पार्टीको झन्डा बोकेर हिँड्यो, दाल भात त खाइरहेको थियौँ होइन, दाल भात त केपी ओली र प्रचण्ड सेरले दिइरहेको थिए होइन, अब कसले दिने? यति चाहिँ ऊ निक्ल्यो भने, रवि लामिछाने निक्लिनु भयो भने त भनेर यिनीहरूलाई पोलिरहेको छ। त्यस कारणले गर्दाखेरि उनीहरूले तपाईँ हाम्रो विरोध गर्छन्, तर केही पनि हुँदैन। नेपाली जनता साथमा छन्। यस्ता मुला दुई चारजना झोले तपाईँले उहाँहरू त्यसले बोलेर हुनेवाला केही पनि छैन। हामी जनता तपाईँको चाहिँ तिनीहरूको त दबाबले हामी पछाडि हट्दैनौँ। अहिले मैले यो बोल्दै गर्दाखेरि तपाईँको म माथि खनिन्छ सबैजना, हो कि भन्नुहोस् त। तर उसले गरेको चाहिँ के त, त्यसको पार्टीले गरे के त, त्यसको हजुरबाले गरे के त? हजुरबालाई दाई भन्दै तपाईँको चाहिँ खुट्टामा समातेर डोराउनेहरूले त्यो भन्नु स्वभाव नै हो नि सर, ठुलो कुरै होइन, हो कि भन्नु न। 80 वर्षको बुढालाई मेरो दाई भनेर ऊ तपाईँको दाई दाई हो नि त, वृद्ध भत्ता खाइरहेको हेर्नुहोस् है, हो कि वृद्ध भत्ता खानेलाई दाई भनेर हिँड्ने ती नै 16-17 वर्षका 20-25 वर्षका केटाहरू होइन, हो कि भन्नु न।
हो,
त्यस्ताले के देख्छ? अन्धो हो त्यो, त्यसले आँखा देख्दैन, त्यस कारण जे पनि बोल्छ, त्योपट्टि हामी नजाउँ सर।
यो राजसपा पार्टी आफैमा युवाको पार्टी हो, युवामय पनि छ, तर राजसपालाई अहिले अर्थात् रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो, न्याय भयो, न्याय चाहिन्छ भनेर हस्ताक्षर गर्ने चाहिँ युवा आएनन्, वृद्ध र बालकहरू मात्रै आयो भन्ने आरोप लाग्छ।
युवाको पार्टी हो एकदम, हजुर होइन, सबै आइरहेको छन् सर, आउने क्रम जारी नै छ। कति युवाहरू तपाईँको आफ्नो काममा व्यस्त होलान्, कहाँ कहाँ होलान्, कतिले थाहा नपाएको हुनसक्छ, कहाँबाट जाने त्यो पनि त थाहा नहोला होइन। त्यस कारणले गर्दाखेरि अझै त टाइम छ नि त, हो कि? त्यो वृद्धहरूको आँसु पुछिदिएको कारणले गर्दाखेरि वृद्धहरू लाइनमा लागेको हो नि त।
हिजो तिनै तपाईँको चाहिँ उहाँहरूकै नाता नातिनाहरू, तिनीहरूकोमा चाहिँ छोरा छोरीहरू फसेको बेला उद्धारको टाइममा अरू को आएको थियो? बिरामी भएको टाइममा उद्धार गर्न को आएको थियो? उहाँहरू होइन। त्यस कारणले गर्दाखेरि वृद्धहरू तपाईँको चाहिँ उहाँहरूको आँसु पुसिदिएको थियो। रवि लामिछानेले, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति चाहिँ रवि लामिछानेले आँसु पुस्दिने, तिनै गरिब दुखीहरू वृद्धहरूको आँसु पुस्दिने काम गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि आज भिड छ, वृद्धहरूको भिड छ। तपाईँले अघि भन्नुभयो नि युवाहरू, आज युवाहरू कसरी आउनुहुन्छ? युवा 60-70 लाख चाहिँ युवाहरू आज खाँडीमा तपाईँको चाहिँ हुनुहुन्छ। त्यो युवाहरू यहाँ आउनु सक्छन्, तत्काल टिकट काटेर के आउनु सक्छन्? तर जहाँ छन्, जुन ठाउँमा छन्, यो अभियानलाई उहाँहरूले साथ दिनुभएको छ। प्रत्येक कुन ठुलो अहिले त तपाईँ यहीँ आउनु पर्दैन नि त, विभिन्न सञ्चार माध्यमबाट गर्न सकिन्छ, अनलाइनबाट गर्न सकिन्छ। यो 20 लाखभन्दा माथिको तपाईँको चाहिँ हस्तक्षेप तपाईँको चाहिँ उहाँहरूले गरिरहनु भएको छ। उहाँलाई त्यसको माया छैन। तपाईँ र म यो माटोमा बसिरहेको छु दिन रात, तपाईँको चाहिँ ऊ काम नगरे पनि भात खानु पाइरहेका छौँ क्या। उहाँहरू त 24 घन्टा पसिना बगाएर त्यो खाडी मुलुकमा 40 डिग्रीको तापक्रममा भुक भुक ढल्दै तपाईँ काम गरिरहनु भएको छ नि। कसले गर्दाखेरि? यिनीहरूले गर्दाखेरि होइन, यिनै नेताहरूको कारणले गर्दाखेरि होइन हो। यस्ता खालका युवा एउटा नेतृत्वमा आउँछ भने युवालाई साथ दिनुको लागि त उहाँहरू त जति बेला तयारी हुनुहुन्छ नि। हो, त्यस कारणले गर्दाखेरि उहाँले यो अभियान चलाउनु भएको छ, अभियान चलाउनु भएको छ। उहाँहरूले अझै पनि तपाईँको चाहिँ लगभग 20 लाखभन्दा माथिको आएको छ भनेको छ। अझै पनि उहाँहरूले लगभग बाहिरबाट के 40-50 लाखभन्दा माथिको हस्तक्षेप तपाईँको चाहिँ उहाँहरूले सङ्कलन गरेर पठाउनुहुन्छ, मलाई त्यो विश्वास छ।
अब नेपाल बाहिर रहेका युवाहरूले जसरी अहिले हस्ताक्षर गरिरहेको छ, राजसभाको कार्यक्रममा सहभागी भइरहेका छन्, परेको खण्डमा मिसन 84 जसरी टार्गेट राखेको छ राजसभाले, 84मा आउने सम्भावना छ ती सबै युवा?
एकदमै एकदम सबैजना आउनु पर्यो। अब त्यो 2-4 हजार एक महिनामा कतिमा 1 लाख कमाउला, 2 लाख कमाउला, तर तिनै गोहीहरू तपाईँको राक्षसहरू यहाँ त्यो उसले 2 लाख कमाउँछ भने 5 लाख लुट्ने राक्षसहरू यहाँ बसिरहेको छ। कसरी? शिक्षामा, स्वास्थ्यमा, रोजगारमा हेर्नुहोस् न, उसको एउटा मात्रै बच्चा भयो चाहिँ बिरामी भयो भने हस्पिटलमा तपाईँको चाहिँ लाखौँले नै उपचार हुन सक्दैन। एउटा बच्चा पढाउनु पर्छ भने तपाईँको चाहिँ उसको त्यो खाँडीमा पसिना बगाएकोले तपाईँको चाहिँ पुग्दैन। त्यस कारणले कसले गर्दा, यिनीहरूले गर्दाखेरि होइन, केही परिवर्तन अब हुन्छ। त्यस कारणले गर्दा 84मा सबैजना फर्केर आउनुपर्छ, यहीँ आउनुपर्छ। आउनुहोस्, कति पर्ला टिकट? त्यहाँबाट आउनुलाई यहाँ 40-50 हजार पर्ला। जहाँ त ओपन डाउन तपाईँको चाहिँ 1 लाख खर्च गर होला, तर 1 लाखले तपाईँको यो देश बन्छ भने किन नआउने? आउनुपर्छ, सबैजना फर्केर आउनुपर्छ। हामीले पनि तपाईँको चाहिँ उहाँहरूलाई बोलाउनुपर्छ, बोलाउनुपर्छ। उहाँहरूको आँखा बन्द भएका कति होलान्, त्यसलाई आँखा खुलाइदिने काम तपाईँहरूको मिडियाको पनि हो। यी हाम्रो सबैजनाको दायित्व हो। आफ्नो आफ्नो तपाईँको परिस्थिति होला, फर्केर झट्ट आउनु नमिल्ला होइन, तर पनि जस्तो हालत अवस्थामा भए पनि फर्केर आउनुहोस् उहाँहरूलाई भन्न चाहन्छु म।
भनेपछि त्यसकै उपज हो त अहिले राजसभाले एउटा लेखेको छ मेरो विदा मेरो देशको लागि भनेर जसरी अहिले प्रचार भइरहेको छ, त्यो शब्दले भनेअनुसारकै युवाहरू लक्षित हुन्छन् त?
हो, एकदमै 100% हुन्छन् तपाईँको। योभन्दा अगाडि हुन्न थिए, हेर्नुहोस् है, देखिसक्नु भयो त।